काकाजी, स्वागत छ हाम्रो पोडकास्टमा।
ल धन्यवाद तपाईँहरूको नयाँ पोडकास्ट यो चाहिँ खोलेकोमा। यो भोजपुरमा अहिलेसम्म यो चाहिँ यस्तो थिएन, तपाईँहरूले गरेकोमा धन्यवाद, शुभकामना छ। यो राम्रो किसिमले यसले जनताको जिल्लाको वास्तविकता कुराहरू चाहिँ अगाडि युट्युब मार्फत ल्याउन सकोस्।
हस्, धन्यवाद। हजुरलाई मैले सुरुमा चाहिँ मेरो बुवाको साथी भनेर चिनेको, प्रधान पञ्च।
हामीसँगै
कति कार्यकाल प्रधान पञ्च चलाउनु भयो?
मैले दुई कार्यकाल
पञ्चायत गइसकेपछि
पञ्चायत जाँदासम्म थिएँ।
प्रधान पञ्च हुनुहुन्थ्यो। अनि फेरि कसरी नेपाली काङ्ग्रेस हुनुभयो?
म वास्तवमा प्रधान पञ्च भनेको चाहिँ पछि यो 36 सालको मा चाहिँ हामी जनमत सङ्ग्रहमा हामी बहुदलमा लागेका थियौँ। 36 सालको जनमत सङ्ग्रह पछाडि अब जनमत सङ्ग्रहमा चाहिँ पञ्चायतले चाहिँ 4 लाखले जित्यो अनि बहुदलवादीहरू हारियो।
ए ओहो।
हारेपछि अनि हामी फेरि पछि के हो भने अब त्यतिखेर त यो पार्टी त्यो पार्टी भन्ने पनि थिएन, बहुदल भन्ने निर्दल भन्ने मात्रै थियो होइन। आन्तरिक भित्री रूपमा मात्रै काङ्ग्रेस एमाले भन्ने कम्युनिस्ट भन्थे होइन, त्यो थियो। अनि हामी चाहिँ अलिकति काङ्ग्रेससँगै नजिक भएर हाम्रो नारदमुनि थुनुङ र गङ्गाप्रसाद कोइराला हाम्रो गाउँमा आउनुभयो। अनि आउनु भएपछि मलाई बोलाउनु भयो। अनि नारदमुनि थुनुङ चाहिँ हाम्रो भिनाजु पर्ने भएको हुनाले नाताको हिसाबले पनि बोलाउनु भयो र उहाँहरूसँग भेटघाट भयो हेमराज राईहरूकै घरमा तल मेसपाङमा।
ए ए
अनि उहाँहरूले भन्नुभयो बहुदलमा लाग्नुपर्छ ससुराली, अब चाहिँ नि सबै चाहिँ हामी पनि आएका छौँ भनेर चाहिँ नि भन्नुभयो र अनि त्यहाँदेखि हामी बहुदलको पक्षमा म लागेँ।
ए 36 सालमा चाहिँ जनमत सङ्ग्रहमा चाहिँ पञ्चायती व्यवस्थाको पक्षमा चाहिँ 4 लाख मत बढी आयो भन्ने चाहिँ त्यो किसिम मतपत्र कोसीमा बगायो भन्ने पनि थियो नि।
हल्ला चाहिँ त्यस्तै थियो। अब हाम्रो चाहिँ त्यो सानो अब त्यतिखेर पञ्चायत, हाम्रो पञ्चायतमा चाहिँ अलिकति 12-13 भोटले चाहिँ नि हाम्रो बहुदलको पक्षमा मत खसेको थियो। म आफै एजेन्ट बसेको थिएँ, जिल्ला अदालतमै ल्याएर चाहिँ नि गनेको हो।
ए
13 मत हो कि 12 मतले माथि थियो हाम्रोमा चाहिँ।
हजुरको चाहिँ धेरै हजुरलाई चाहिँ त्यो गाउँमा समाजमा धेरै चतुर भनेर बुझिँदो रहेछ कि। हजुरले 16 वर्षको उमेरमै 18 वर्षको नागरिकता बनाएर चुनाव लड्नुभएको भनेको मैले सुनेको थिएँ,
त्यस्तै गरियो।
सही हो? प्रधान पञ्च उठ्नलाई?
प्रधान पञ्च हुनलाई त्यतिखेर अब अलिकति उमेर कम भएपछि नदिने भन्ने थियो। त्यसले गर्दाखेरि अनि के हो कसो भनेर त्यो के हो भने 36 सालको जनमत सङ्ग्रहमा लाग्यो। त्यहाँबाट अब त्यतिकै चाहिँ नि भयो। अनि त्यसको 6 महिना मतलब पछि चाहिँ नि ऊदेखि त्यो फेरि अब अर्को जुन इलेक्सन आउने हो नि पञ्चायतकै, त्यतिखेर चाहिँ के हो भने प्रत्येक वडामा 5 जनाको सिस्टम चाहिँ त्यो पछाडि 36 साल पछाडि आएको थियो।
हजुर।
पहिला चाहिँ एकजना मात्रै हुन्थ्यो वडा अध्यक्ष मात्रै। अनि त्यो पछाडि चाहिँ अब के गर्ने के गर्ने भयो। अब खासै अब पार्टीको ऊ पनि थिएन। अनि काठमाडौँमा हरिबोलहरू उठाउने भए होइन।
ए
अनि हामी शशिभूषणसँग यहाँ सल्लाह गऱ्यौँ। अब उनी चाहिँ नि अलिकति ऊ पनि हुन्। अनि भानिज के गर्ने हो भन्दाखेरि चुनाव लडौँ हो मामा चाहिँ अब सबै पार्टीहरूले चाहिँ भाग लिँदैछन्, पद्मरत्न तुलाधरहरूले पनि लिने भइरहेछन् चाहिँ अब काङ्ग्रेसले पनि चाहिँ लिने भयो, अनुकूल जहाँ जहाँ हुन्छ लिने भनेको छ, लिउँ भन्ने खालको कुरा भएर उनी छिनामुखबाट, म चाहिँ अन्नपूर्णबाट त्यतिखेर अनि म चाहिँ निर्विरोध भएँ।
ए
किन हाम्रो त्यहाँ बहुदलकै पक्षमा पहिला पनि मत बढी थियो, तर पञ्चायतको पनि समझदार नेताहरू थिए।
ए ए
उहाँहरूले पनि होइन अब फलानु चाहिँ नन्दमणिलाई हो भने एकचोटि हामी निर्विरोधै दिउँ, आखिर यो चाहिँ नि बहुदल निर्दल होइन, अलि राम्रो मान्छे जस्तो लाग्छ, ठिटाबिटा भए पनि भएर सबैले त्यो खालको सहमति गर्नुभयो र मलाई चाहिँ निर्विरोध दिनुभयो। अनि छिनामुखमा चाहिँ चुनाव भयो, उहाँले अत्याधिक मतले जित्नुभयो शशीले।
एक समय चाहिँ दिल्पा क्षेत्रमा पर्शुराम राई र हजुरको बुवाको नाम त
मेरो बुवाको नाम वालाजित राई।
वालाजित राई, दुईजनाको धेरै चकचकी थियो भन्ने सुनिन्थ्यो। अहिले पनि त्यो कता कता कथा जस्तो मान्छेले कुरा गर्छन्, पुरानो मान्छेले। हजुरको बुवा चाहिँ राजनीतिमा भन्दा पनि व्यापारिक क्षेत्रमा त्यतिखेरको एकदमै राम्रो व्यापारिक, भोजपुर खोटाङ सङ्खुवासभा यो तिनैवटा जिल्लामा चाहिँ प्रशस्तै जग्गा जमिन भएको मान्छे, जमिनदार भन्ने खालको इतिहास कहानी जस्तो अहिले भन्छन्। के हो यो खास?
अनि खास त अब हाम्रो बुवा चाहिँ नै कस्तो भने त्यतिखेरको जमाना पनि त्यस्तै थियो र अलिकति हाम्रो बुवा चाहिँ यो बिजनेस उमा चाहिँ नि भनौँ न अहिलेको बिजनेस व्यापार भनौँ न होइन, अलिकति उहाँको चाहिँ नि ऊ चाहिँ त्यस्तै थियो।
व्यापारिक नलेज चाहिँ
तर यो सङ्खुवासभातिर यसो चाहिँ धनकुटातिर एक दुईवटा थियो, अनि खोटाङ र भोजपुरमा चाहिँ जे होस् अब जाँदै गयो, अब लगानी गऱ्यो, तिर्नु सक्दैन, अनि उसले त्यही जग्गा दिन्छ, त्यस्तै त्यस्तै हुँदै भएको हो। एकमुष्ट पैसा सामान छोड्दै गयो,
ए सामान छोड्दै गयो, तिर्नु सक्दैन, अनि जग्गा लिएर।
त्यस्तै खालको थियो। अनि हाम्रो बुवा चाहिँ कस्तो भने त्यो ठुलो धपधाँच गर्ने होइन, आफू पनि त्यो उसँग सामान बोक्नेसँग सक्दो बोक्ने, अनि सबै बराबरै भयो नि त होइन, त्यसरी गरेर गर्नुहुन्थ्यो।
हो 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 हो
अब हाम्रो बुवाको त अलिकति फरक थियो अरूको भन्दा। हाम्रो बुवा साधु पनि हुनुहुन्थ्यो, अनि ज्योतिषी पनि हुनुहुन्थ्यो होइन, अनि चिना हेर्ने चिना लेख्ने पनि गर्नुहुन्थ्यो।
हो हो ए
अनि त्यसै त्यसै अब व्यवसाय व्यापारको चाहिँ नि। अनि त्यतिखेर त अब यो गाउँघरमा दोकान पसल थिएन, किनभने अहिले पो प्रशस्त चाहिँ नि सामानहरू गाउँघरमा आयो होइन। अब पहिला दोकान पसल हुँदैन थियो, त्यही सदरमुकाममा भयो, अनि आफ्नो आफ्नो एरिया जस्तो खोटाङतिर अब चाहिँ कता कता यस्तोमा चाहिँ नि अब हुन्थ्यो, नभए गाउँमा यस्तो पसल हुँदैन थियो। अनि वर्ष दिनको लागि सामान लिनु पर्दाखेरि अब चतरा अथवा यता चाहिँ नहर भन्थे त्यतिखेर, चन्द्र यो चाहिँ उमा फतेपुर
वीरगन्ज ए ए ए
जान्थे। उता हाम्रो पश्चिमतिरको खोटाङको फतेपुर जान्थे, हाम्रोतिरको चतरा चाहिँ जान्थे।
ए
अनि एकमुष्ट वर्ष दिनको लागि त्यतिखेर खासै किनमेल पनि हुँदैन थियो, लत्ता कपडा यसो वर्ष दिनमा फेर्ने चलन हुन्थ्यो। अनि मट्टी तेल, खाने तेल घरमै बनाइहाल्थे, तोरी फलाइहाल्थे होइन, घिउहरू प्रशस्त हुन्थ्यो, बरु यताबाट उता लगेर बेच्थे घिउहरू।
नुन तोरी ए
अनि अब नुन चाहिँ अनिवार्य भएको हुनाले अनि त्यतिको लागि चाहिँ चतराबाट चाहिँ यता चाहिँ फतेपुरबाट ल्याउँथे।
अनिवार्य
त्यसले गर्दा अरू सामानहरू चाहिँ जस्तो यस्ता यो श्रृङ्गारका चाहिँ भाँडा बर्तन यस्ता के के भन्ने केही नै चाहिँ नि पाइँदैन थियो।
पाइँदैन थियो, पाइँदैन थियो। मैले सुनेको चाहिँ बाजेको, वालाजित बाजेको बिहे पनि धेरैवटा थियो। हजुर कत्रो हुँदा चाहिँ बाजेको देहान्त भएको?
म 16 वर्ष हुँदाखेरि लागेपछि उहाँ चाहिँ बित्नुभएको।
ए हजुर हजुर। कति साले हुनुहुन्थ्यो बाजे?
बाजे 44 साले, 44 साले।
1944। बाजेको बारेमा पनि चर्चा गर्नै पर्ने लायक नै मान्छे चाहिँ हुनुहुन्छ भनेर त्यताको मान्छेले भन्छन्। एकदमै धेरै व्यापारिक नलेज। यताबाट जाँदा भाँडाकुँडाहरू सिलबरको के काँसे के के लिएर जाने, काठमाडौँ बेच्दै बेच्दै जाने, अनि फेरि उताबाट रक्सोल वीरगन्ज हुँदै अरू सामान लिएर आउने, अनि मधेसतिर बेच्दै बेच्दै आउने, रनिङ चलिरहन्थ्यो अरे बाजेको।
उहाँको कस्तो थियो भने अब मैले पनि पछि बुवासँग हिँडेँ, उहाँको चाहिँ कस्तो छ भने काठमाडौँ गयो, काठमाडौँबाट मधेसतिर आयो होइन।
अँ
अनि त्यतिखेर फेरि यता यो विराटनगर ऊ जोगमनीबाट उता ऊबाट चाहिँ नि ऊ चढेर मात्रै आउँथ्यो, यो महेन्द्र राजमार्ग खुलेकै थिएन।
अँ
अनि रेल चढेर जोगमनी उत्रिएर अनि आएपछि जोगमनीतिरबाटै सामान लिने, लिँदाखेरि चाहिँ अब ठुलो फलामको सामानहरू होइन, गरौँ होइन, यस्तै खिच्रिङ मिच्रिङ टिका टालो चाहिँ नि अब भाँडो चाहिँ भाँडा पनि त्यो सिलिभरको होइन, हो त्यस्तोहरू चाहिँ अब गाउँमा पनि सस्तो पनि पर्ने।
अँ हो सिलभरको अरे प्राय सिलभरको।
अनि त्यो चाहिँ लिएर यता चाहिँ नि भरिया तलबाट लिएर अनि यता माथि उँभो साल्पातिर जाने, उता हाम्रो यो चाहिँ नि राहोखोला भन्थ्यो त्यतिखेर होइन, हो त्यो साइडतिर जाने।
हो।
अनि त्यो बेच्दै बेच्दै गएपछि अनि उहाँ पुगेपछि फेरि उहाँ चाहिँ कागज त्यो चाहिँ नि पाडे कागज बोकाएर,
पाहाडे कागज लानुहुन्थ्यो अरे अब भोजपुरैबाट।
फेरि पाडे कागज बोकाएर उहाँ त्यो सामान उहाँ पुग्थ्यो, सकिन्थ्यो।
हो। अँ।
अब केही बचेको चाहिँ त्यतै छोडिराख्ने पनि चलन थियो, त्यस्तै अब उधारो पधारो अथवा कसैको घरमा छोड्ने चलन पनि थियो।
उम्, उम्,
अनि त्यहाँबाट चाहिँ टन्न फेरि पाडे कागज बोकाएर त्यो भरियाहरूलाई लिएर आयो।
उम्,
त्यो पाडे कागज फेरि बेच्दै बेच्दै मधेस पुग्यो, त्यहाँबाट फेरि काठमाडौँ पुग्यो।
अँ,
अनि काठमाडौँमा पनि त्यो पाडे कागजको महत्त्व थियो। आखिर अहिले पो विभिन्न कागजहरू आयो होइन, चाहिँ त्यतिखेर त पाडे कागजकै सबै कारोबार हुन्थ्यो।
हो। अँ, अदालततिर, कार्यालयतिर, तमासु गाउँघरमा चिठी पनि।
अनि कार्यालय सबैमा चिठी लेख्नेसम्म पनि त्यसैमा हुन्थ्यो। अनि उहाँ पुऱ्याउँदाखेरि फेरि त्यो उहाँ सकिने नसकिएको फेरि त्यहाँबाट बागबजारमा हाम्रो शेरबहादुर लप्टन भन्ने हाम्रो दाई हुनुहुन्थ्यो, उहाँकोमा हामी छोडिराख्ने दुई चार ढ्याप अथवा एक दुई कोरी उब्रियो भने, अनि त्यहाँबाट फेरि त्यसै गरी सामान पनि ल्यायो, तलबाटै आयो।
ए। फेरि ल्याउँदै आउँदै बेच्दै जाँदै रनिङ चलिरहन्थ्यो अरे बाजेको।
अनि कति चाहिँ योमा त्यो त्यसरी हुने। त्यही त अब यो के भने अहिले हामी जाँदा अब उल्टो खर्च हुन्छ होइन, तर हाम्रो बुवा जाँदाखेरि चाहिँ नाफा भइराखेको हुन्थ्यो, किनभने यताबाट बेच्दै जाँदाखेरि त नाफा भयो नि त होइन, दुई चार पैसा भए पनि।
हजुर। अँ, अँ,
उताबाट आउँदा पनि दुई चार पैसा नाफै हुन्थ्यो। अनि फेरि त्यतिखेर के थियो भने अब गाउँघरमा त कोही चाहिँ त्यस्तो व्यापार हुँदैन थियो, घर घरमै पुऱ्याइदिएपछि अथवा त्यो टोल टोलमै पुऱ्याएपछि सबै मान्छेहरू चाहिँ बानी जस्तो पुग्ने होइन।
हो।
अनि चाहिँ नि त्यो ल फलानाले त्यो व्यापार त्यो आयो अरे व्यापार चाहिँ सामानहरू भएपछि सबै जुट्ने।
अँ,
हाम्रो बुवाले भन्नुहुन्थ्यो बाक्सिला बजारै वास्तवमा त्यहाँ पहिला चाहिँ खुला चौर जस्तो थियो अरे होइन, त बाक्सिलामा लगेर चौरमा यसो राखेपछि वरतिर परतिरको आउने।
हजुर।
सुरुमा चाहिँ हाम्रो बुवाले नि त बाक्सिलामा बजार त होइन, तर ती मान्छे भेटघाट हुने किनमेल हुने चाहिँ बनाएको भएर चाहिँ मैले चाहिँ
बाक्सिला बजार राख्नुमा चाहिँ वालाजित राईको केही भूमिका चाहिँ देखिने रहेछ।
केही छ भने त्यो चाहिँ उहाँले भन्नुहुन्थ्यो यहाँ अरू कोही हुँदैन थियो, हामीले सामान लान्थ्यौँ अनि वरिपरिको आउँथ्यो नि त किन्नु।
ए। ए। अँ।
अनि त्यस्तो अनि त्यहाँ चाहिँ अलिक ठुलो चौर पटक बसेको चाहिँ ऊ त्यहाँ चाहिँ अनि त्यसरी बाक्सिलामा चाहिँ गएर अनि त्यहाँ सबै आउने, अब घर घर जाने त कुरा भएन होइन।
होइन, अब विक्रम सम्वत 1944मा जन्मिनु भएको मान्छे, त्यही पनि अब यो एउटा जसमनी सम्प्रदाय अप्नाएको होइन, साधु मान्छे, अब यो व्यापारिक नलेज हुनु भनेको ठुलै कुरा हो। एक किसिमको बाजेमा गुण रहेछ नै भन्ने पाइन्छ।
त्यो
अब बाजेमा अब त्यतिखेर त चरम राणा शासनको अवस्था हो।
राणा शासनै हो।
के राजनीतिमा चाहिँ बाजेको कस्तो थियो?
राजनीति त्यतिखेर राणा शासनमा के रहेछ भने अब अहिले जस्तै अहिलेको जस्तो हाम्रो पालिका भने जस्तो चार पाँचवटा चाहिँ त्यो गाउँको एउटा चाहिँ नै हुँदो रहेछ होइन।
उम्, उम्,
त्यसरी त्यतिखेरलाई चाहिँ खोइ के भन्थ्यो हाम्रो त्यतिखेर नि ग्राम पञ्चायत भन्थ्यो।
उम्,
ग्राम पञ्चायतको प्रधान पञ्च, त्यो इन्डियन प्रभाव, इन्डियनमा त्यहाँ पनि त्यही भन्छ नि, इन्डियामा पनि अहिले ग्राम पञ्चायतै भन्छ, प्रधान पञ्चै भन्छ।
हो, ग्राम पञ्चायत।
त्यस्तै त्यहाँको प्रधान चाहिँ नि चाहिँ पहिला पहिला गाउँबुढा भन्थे, त्योभन्दा पछाडि चाहिँ प्रधान पञ्च भन्ने एकचोटि प्रधान पञ्च हुनुभएछ।
ए, निर्वाचनबाट होइन?
तर त्यतिखेर अहिले खोइ त्यो निर्वाचन हुन्थ्यो के हुन्थ्यो होइन, सबै आफू आफू मिलो, लु त बस भन ऊ बस भन।
निर्वाचन त भएकै थिएन। राणाले पनि तोक्थ्यो होला उनीहरूको बडा हाकिमहरूले।
अनि को भने हाम्रो बुवा प्रधान पञ्च, छिनामुखो हाम्रो चाहिँ नि यो नारदमुनि थुलुङको काका काइला हुन् कि कुन ऊ चाहिँ नि नारायण प्रसाद थुलुङ चाहिँ उपप्रधान भएर चलाएको थियो।
उम्, ए, त्यो एरियाको।
त्यो ऊ पनि छाप कस्तो थियो भने माछाको आकारको थियो, माछा यसो घुमेको नि त्यो छाप।
उम्, अँ,
पछिसम्म त कागजपत्रहरू मैले दिनु थियो, पछि यो माओवादी चलेपछि डढाइदिए सबै।
करहरू उठाउने, न्याय व्यवस्था गर्ने।
त्यो सबै ठ्याङ्गुरा चाहिँ नि ऊ चाहिँ बनाएर त्यो बदमासी गर्नेलाई ठ्याङ्गुरामा लाउने, अनि सबैको त्यो अहिलेको जस्तो चाहिँ नि स्थानीय उसकै जस्तो अधिकार।
ए। ए। अँ,
अब किनभने अरू त सबै कि जिल्ला अदालत आउनुपर्ने, पुलिसहरू त्यसरी गाउँ गाउँमा थिएन होइन।
ए। प्रत्यक्ष रूपमा म राजनीति नै गर्छु भनेर नलागे पनि
हो त्यस्तो चाहिँ सबैले बसिदेऊ भनेर बसिदिए त्यस्तो खालको
बाजेले एक किसिमको मुख्य भूमिकामा बसेर समाजको नेतृत्व गर्ने काम चाहिँ गर्नुभएको नै देखिन्छ।
सर्वसम्मत अब त्यसरी गर्नु।
हजुरको हामीले 62-63को जुन दोस्रो जनआन्दोलनमा चाहिँ मैले हजुरको मन्तव्यहरू, विचारहरू सुन्ने एकदमै मौका पाएको। त्यतिखेर चरम अवस्थामा चाहिँ आन्दोलन चलेको बेलामा यो भोजपुरमा सबैभन्दा राम्रो भाषण सुन्नुपर्छ भन्ने र मान्छे जुरुक जुरुक बनाउने भाषण चाहिँ हजुरकै हुन्थ्यो।
खै अब कस्तो भयो अब त त्यसै अब
र त्यो परिवर्तनमा तपाईँहरूको पनि ठुलो अब भूमिका छ। पञ्चायत पछाडि ठ्याक्कै हजुर चाहिँ त्यो अन्नपूर्णको उपाध्यक्ष हुनुभएको देखिन्छ होइन?
एकचोटि त्यो भएँ चाहिँ नि, भएँ तर छोडिदिइहालेँ त्यति।
त्यस पछाडि स्थानीय तहमा उठ्नु भएन।
त्यतिखेर के उठिनँ चाहिँ
नेपाली काङ्ग्रेसको चाहिँ भोजपुर जिल्लामा दुईपल्ट सभापति, तिनपल्ट, लामो समय।
तिन पटक भएँ, तिन पटक लामै भयो भनौँ।
प्रत्यक्ष राजनीति निर्वाचन चाहिँ लड्नु भएको 64मा जस्तो लाग्छ।
64मा त्यो चाहिँ पहिलो उमा चाहिँ माओवादी शान्ति उमा आएपछि पहिलोपटक म त उठ्दिनँ भनेको थिएँ। त्यतिखेर के थियो भने हाम्रो क्षेत्रबाट टिकट दिएको थिएन, अर्को क्षेत्र 2 नम्बरबाट क्षेत्र टिकट दिएको थियो। म टिकट यहाँ फिर्ता गर्ने म काठमाडौँ गएको, म यो नोमिनेसनमा पनि म आइनँ। मैले गिरिजाबालाई नै भने म उठ्दिनँ, किनकि दिएँ मलाई मेरै क्षेत्रको दिनुपर्छ 1 नम्बरबाट, होइन भने 2 नम्बरबाट उठ्दिनँ भनेको।
अरूले गरिदियो।
अब निर्णय भइसक्यो, अब नगर, अब त्यस्तै हो चाहिँ भन्ने कुरा भएपछि म काठमाडौँ नै बसेँ। अनि वारिसनामाबाट यहाँ चाहिँ झनै नोमिनेसन गरेको थियो।
अब त्यो त पार्टीको कार्यकर्ताको आधारमा पनि हुने हो।
त्यही हो।
तेस्रोमा हुनुभएको थियो क्यारे हजुर?
खोइ के भयो, राम्रो पनि भएन कति चाहिँ।
तेस्रो मत आएको थियो जस्तो लाग्छ। सुदन किराँतीले जितेको त्यतिखेर, शेरधन राई दोस्रो मत, हजुरको तेस्रो जस्तो लाग्छ।
सुदनले जिते।
त्यस पछाडि हजुरले प्रत्यक्ष निर्वाचित हुने मनसाय साह्रै राखेको देखिँदैन।
मैले चाहिँ नि टिकटै मागिनँ,
त्यो सुनिएन हामीले पनि, अलिक त्याग गरेकै हो कि जस्तो।
टिकटै। अनि मैले ज्ञानेनजीले एकचोटि तपाईँ उठ्नुपर्छ चाहिँ अब म नउठ्ने भएँ भन्दाखेरि पनि होइन म उठ्थिनँ चाहिँ तपाईँ उठ्नु अब चाहिँ भनेर चाहिँ भने। पछि उनीले अनि धर्मराजलाई चाहिँ सिफारिस गरेर धर्मराजले पायो। त्यो मैले त्यो उनी गरिनँ, मैले नामै पठाइनँ।
अहिले राजनीतिमा के सक्रिय नै हुनुहुन्छ कि?
अब सक्रिय निष्क्रिय के भनेदेखि अब छोडिहालिएको पनि छैन, तर अब सक्रिय हुने पनि समय आउँदो रहेछ क्या। अब त्यस्तै अब कुनै कार्यक्रमहरू भयो, यसो साथीभाइहरूले बोलाए भनेदेखि अब यसो यसो जाइदिने बेला चाहिँ आफ्नो कुरा राखिदिने हुन्छ। नभए अब यो खोजी खोजी हिजोको जस्तो गाउँतिर चाहिँ जाने अलिकति भूमिका पनि के हुन्छ भने हामी उभर रहिसकेपछि बेग्लै भूमिका हुन्छ। जो
यो विगतको जिल्ला अधिवेशनमा निर्वाचन नै लड्नुपर्ने अवस्था चाहिँ कसरी आएको थियो?
निर्वाचन लड्ने होइन साथीहरूले भने म त नलडौँ अब छोडिदिएँ, अब 3 पटक भइसक्यो भन्ने। अनि एक थरी साथीहरूले चाहिँ नि होइन उठ्नै पर्छ, तपाईँदेखि बाहेक को छ यहाँ चाहिँ बस्दै बस्दै सबै चाहिँ नि काठमाडौँ कहाँ कहाँ बस्ने मान्छेहरूलाई बनाएर के अर्थ हुन्छ। र तपाईँ चाहिँ भनेको अब मलाई चाहिँ के छ भने म ठ्याक आफ्नो कुरा म राख्छु, म त्यो मलाई गरेर आफ्नो अर्का छुट्याउँदिनँ, मेरो चाहिँ त्यो छ जो। अनि अरू बाहिरकै साथीहरूले पनि अरू पार्टीकै साथीहरूले पनि होइन बुढो ठिकै छ परि आउँदाखेरि कुरा गर्छ भन्ने खालको एउटा सहानुभूति म प्रति। अनि मैले त्यही
तपाईँको शुभचिन्तकहरूको मनसाय चाहिँ त्यतिखेर बाहिर बजारमा चुनाव नलडेको भए हुन्थ्यो, एक किसिमको व्यक्तित्व हो भन्ने खालको
त्यो एक थरी पछि चाहिँ अनि चुनाव लड्नै पर्छ भन्ने भए।
शुभेच्छा थियो।
अनि मैले चाहिँ नि होइन चुनाव म नलड्नु पर्ला भन्ने एउटा सोच भने फेरि त्यही त त्यो खालको अब जिल्लामा बस्ने पार्टी यसोमा चाहिँ नि तपाईँ अब बाहिर पनि जाँदैन, म फेरि त्यो काठमाडौँ जाने कति ए दुनियाँ नेता भेट्ने चाहिँ उमा जान्न पनि कि अब जिल्ला अब काम पनि छैन, यसो बस्ने चाहिँ भएको नै त पार्टी रुङ्ने मान्छे हो, अरू चाहिँ भने माथि जान्छन् अब के के गर्छन् अब प्रतिस्पर्धा गर्छन् त्यो पार्टीभित्र पनि त्यो चाहिँ भन्ने एउटा मत आयो बुढा खालको। अब पछि केटाहरूको चाहिँ के भने अलि नयाँ चाहिँ नि आउनुपर्छ भन्ने खालको आयो। अनि त्यसले गर्दा पछि चाहिँ नि अब
यो गुटको कारण पनि हो कि के हो? तपाईँहरूको पार्टीमा गुट उपगुट छ भन्छ।
गुट त छ तर त्यस्तो यो भोजपुरमा त्यति सक्रिय गुट चाहिँ छैन, जे भए पनि त्यो त्यस्तो छैन वास्तवमा।
ए तपाईँले त्यो महसुस गर्नुहुन्छ?
अरू
बाहिर बजारमा के भन्छन् भने धेरै मान्छेले कुरा गर्छन्। परेको बेलामा चाहिँ एकदम हक्की र दह्रो कुरा राखिदिने, डिफेन्स लिइदिने मान्छे हो। पार्टी हेर्दैन नन्दमणिले, जोसुकै मान्छे नै सहयोग माग्नु गयो भने गर्छ भन्ने छ। के हो यो हजुरलाई?
त्यो होइन, उसलाई अन्याय परेको छ भने त हामीले अन्याय भन्नै पर्छ। त्यसले गर्दा हामीले गर्ने भनेकै सेवा हो नि त। सेवा भनेको राजनीति अहिले व्यवसायको रूपमा, पेसाको रूपमा मान्छेले बनाए, तर त्यो होइन नि, हामी त सेवा हो। राजनीति भनेकै सामाजिक सेवा हो र त्यो सामाजिक सेवा गर्नेले सत्य कुरा गर्नुपर्छ। किनभने जो अन्यायमा परेको छ यो अन्यायमा पऱ्यो भन्न सक्नुपर्छ। आफ्नोले पनि गल्ती गर्यो भने तैँले गल्ती गरिस् भन्न सक्नुपर्छ। अनि मात्रै त्यो आफ्नै मान्छेमा सुध्रिने त्योमा जान्छ। अनि आफ्नो मान्छेले गल्ती गरेको छ, ठिकै छ, तैँले राम्रै गरिस् भन्यो भने त्यसले ठुलो गल्तीहरू गर्दै जान्छ। त्यसले गर्दा मेरो सिद्धान्तै के हो भनेदेखि चाहिँ सही कुरा, देखेको कुरा समाजमा चाहिने अन्याय परेको उसको पक्षमा कुरा गर्नुपर्छ।
बजारमा सामान्य मान्छेहरूको धारणा, हजुरलाई चिन्ने मान्छेहरूको धारणा त्यस्तो छ। अब एउटा बिहेको सम्बन्धमा जस्तै हजुरको पनि दुईटा बिहे, यो चाहिँ हजुरको वंशानुगत हो कि गुण हाबी भयो कि हजुरको बाध्यता नै हो कि के हो यो?
होइन, त्यो चाहिँ बिहा चाहिँ के हो भने बाध्यता पनि होइन, त्यस्तो खासै चाहिँ नि गरे पनि त्यही अब उमेरमा होइन अलिकति त्यस्तै उस्तै भयो। अनि पहिला चाहिँ नि त्यो भयो, पछि चाहिँ नि खास फेरि मलाई त्यो थाहा पनि भएन।
फेरि गाउँघरमा यस्तो भन्छन् क्या, के भन्छन् भने ए यसको त पहिले त्यस्तो थियो, अहिले अलिक त्यो छैन, एजुकेटेड पनि भए धेरै, अब साधन स्रोतले पुर्याउन पनि भौतिकवादी समाज एकदम त्यतातिर रूपान्तरण भइरहेछ, पुर्याउन पनि गाह्रो छ अहिले त होइन। हजुरहरूको पालामा चाहिँ धेरै बिहे, छोराछोरी धेरै भयो भने गरी खान्छ, जग्गा जमिन सदुपयोग हुन्छ भन्ने किसिमको धारणा पनि थियो। अनि एक थरीले के भन्छ, यसको त बाउले 5वटा गरेको, यसले 3टा त गर्छ भन्ने खालको पनि थियो क्या पहिले चाहिँ।
अनि खासै त त्यो गरौँ भनेर गरे होइन, त्यो खेल्दै खाँदै जाँदा त्यस्तो परे हो त्यो चाहिँ नि।
तर मिलाएरै राख्नु भएको छ।
ठिकै छ, अब चाहिँ आफू आफू गरेर खाइरहेकै छ चाहिँ अब चाहिँ।
राधा आन्टीलाई चाहिँ म राम्ररी चिन्छु, ठुलो सहयोग छ उहाँको तपाईँलाई, तपाईँको राजनीतिक जीवनमा मैले हेर्दाखेरि, किनभने हामी पत्रकारिता गर्दाखेरि हजुरको नामबाट विज्ञापन छाप्थ्यौँ अनि पैसा चाहिँ उहाँले दिनुहुन्थ्यो, हे अङ्कललाई नमाग्ने छैन उसँग भन्ने, हजुर उहाँले मिलाइदिनुहुन्थ्यो सबै कुराहरू।
ठिकै छ अब चाहिँ नि। मलाई थाहा पनि हुँदैन थियो।
अरू कुराहरूमा पनि एकदमै म्यानेज गरेको जस्तो लाग्छ।
ठिकै छ।
अलिक हजुरहरूको उमेरको डिफ्रेन्ट हो।
अहिले खास फरक होइन, 2 वर्षको मात्रै फरक।
ए दुई।
2 वर्ष।
एउटा राजन मुकारुङले लेख्नुभएको दमिनी भिर उपन्यास, त्यहाँ दुईजना पात्र छन्, नन्दे र राधा मिस। त्यो उपन्यास पढ्दा चाहिँ मलाई तपाईँहरूप्रति नै लक्षित हो कि जस्तो लाग्यो। तपाईँले पढ्नु भएको छ?
मैले पढेको छु।
के लाग्यो त्यो पढ्दा हजुरलाई?
त्यो चाहिँ के भने उसले पुरै पूर्वाग्रही रूपमा पात्रको रूपमा होइन,
राम्रो चाहिँ छैन भनेको।
उसको चाहिँ नि एकदम त्यो मान्छे एकदम उसको मप्रति अथवा त्यो हाम्रो फ्यामिलीप्रति नै ऊ एकदम उस के कारण के भयो भने उसको बाउ र म सेकेन्ड चुनाव लड्यौँ है घनश्यामजीसँग।
घनश्याम।
लडेपछि घनश्यामजीले थोरै भोट ल्याए होइन, मेरो 600 कति 77 कति भयो, उनीको 120 आयो। अनि त्यहाँदेखि त्यो घनश्यामको परिवारमा अरू त होइन त्यो कान्छो चाहिँ पछि चाहिँ नि यो ऊ पछिल्लोमा पनि ऊ अलिकति सानै पनि थियो, तैँले कति उसले कुरा बुझ्यो बुझेन त्यो चाहिँ नि उमा। अनि उसलाई चाहिँ के भने यो मेरो बाउको दुश्मन हो भन्ने खालको उसलाई चाहिँ त्यो चाहिँ मनोविज्ञानको विकास भयो।
ए मनोविज्ञानको विकास भयो।
त्यो सानै पनि थियो। यो अब माइला यो चाहिँ तामाङहरू ऊ चाहिँ नि श्रमहरू त्यस्तो छैन फेरि होइन, उसलाई चाहिँ त्यो खालको सानै थियो, त्यो साइकोलोजी चाहिँ उसलाई डेभलप भयो।
श्रवण। ए
अनि अब कतैले हुन्छ अहिले पनि के छ भने सकेसम्म अब हाम्रो फ्यामिलीमा चाहिँ नि ऊ अरू ठिकै छन्, अरू बाहिर राजनीति प्रतिस्पर्धा एउटा कुरा हुन्छ होइन, ऊ चाहिँ पुरै केटीहेर त्यो पात्र बनाएर गरेछ। अनि मलाई धेरैजनाले फोन पनि गरे, अब त्यो मान्छेको आफ्नो सोच अनुसार गर्यो, ठिकै छ।
हजुरले त्यसको केही प्रतिक्रिया?
के दिनु चाहिँ उसले अब पेट पाल्नलाई के के लेख्छ त्यही चाहिँ नै गर्ने हो चाहिँ।
त्यहाँ चाहिँ एक सामन्तीको रूपमा
अब सामन्ती त हामी सामन्ती नै हो होइन।
हजुरलाई उद्धृत गरे।
सामन्ती त अब हाम्रो हुने खाने गाउँघरको यसो दुई चार पैसा हुने खानेलाई सामन्ती नै भन्थे होइन।
अझै उहाँको बाजे पनि अझै सामन्ती भनेर भन्छ परशुराम त्यहाँको मान्छेहरूले।
उहाँको बाजे होइन, जुजु चाहिँ, उनीको बाउको बाजे चाहिँ अब होइन, उनी पनि समयअनुसारको कुरा हेर्नुहोस् के छ भने त्यतिखेर त्यस्तै जमाना थियो, त्यसै गरे।
के हो यसमा चाहिँ हजुर? भूतले घनश्यामको के अरे परशुरामको भूतले खनेको बनाएको खेत छ भन्ने कुराहरू छ नि।
अब त्यो चाहिँ किंवदन्ती उनीहरूले बनाए, तर अब अहिले हामीले यो अहिले भौतिक युगमा हेर्दाखेरि वास्तवमा चाहिँ नै भूतले खरिदिने भए, मसानले बन्द गरिदिने भए किन दिने भए?
त्यो चाहिँ यस्तो रातैभरि कामदारहरू लगाएर बनायो।
त्यतिखेर दपोट मुद्दा चल्थ्यो क्या, जग्गा चाहिँ नि सार्वजनिक जग्गामा त्यसरी उपभोग गर्नको लागि खेतीपाती लाउनलाई चाहिँ दपोट मुद्दा चल्थ्यो। त्यसले चाहिँ दबाएर खायो चाहिँ नि भएर चाहिँ त्यो मुद्दा जसले हाल्यो त्यसको नाममा त्यो चाहिँ सदर हुन्थ्यो होइन राणाकालमा। अनि त्यही चाहिँ के के मिलाउनलाई बुढाहरूले अब चाहिँ नि अब गरे, अब त्यो चाहिँ नि। तर अब उहाँहरूको भनाइ त्यो छ, तर अरू गाउँलेको भनाइ चाहिँ होइन, कहाँ चाहिँ मसानले बिराउँछ, त्यो मसानले बिराउने भए क्या यस्तो भन्ने चाहिँ नि।
ए वालाजित र परशुराम एउटै समयको हो?
उनी 51 सालको, हाम्रो बुवा 44 सालको, सँगसँगै जस्तो सँगै सँगै अब
44 सँगै सँगै जस्तै भइहाल्छ। के त्यहाँ उहाँहरूको पनि आन्तरिक प्रतिस्पर्धा हुन्थ्यो त्यो ठाउँमा केही यस्तो व्यवहारहरूको बारेमा, समाजमा नेतृत्व गर्ने कुराहरूमा?
हो हाम्रो बुवाहरूको र परशुरामको होइन।
होइन, वालाजित राई र परशुराम राईको
त्यो त के छ भने समयअनुसारको ठाउँ ठाउँ अब तलतिर मासतिर केही केही कुरामा त प्रतिस्पर्धा भइ नै हाल्छ। अब पहिला हो झगडा पनि गर्नुभयो, झगडा पनि गर्नुभयो, मुद्दा मामिला दुनियाँ चाहिँ गरे होइन।
झगडै पनि भएको छ। उस्तै उस्तै हो नि त उहाँहरू, अहिले हामीले सुन्दा उस्तै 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 सुनिन्छ।
उस्तै उस्तै नै हो, उस्तै हो। पछि चाहिँ नि अनि उहाँहरूले सहमति गरेर अब यो झगडा नगरौँ, अब नाता बाँधौँ भनेर मेरो चाहिँ नि जेठी आमापट्टिको माइली दिदी चाहिँ उहाँको जेठा छोरालाई यो श्रवण मुकारुङको चाहिँ नि बोजू भनौँ दिमा भनौँ न, घनश्यामको
ए घनश्यामको आमा बोजू।
बोजूको चाहिँ नि छोरालाई अनि हाम्रो माइली दिदी उनीको जेठा छोरालाई ती भिनाजुलाई जेठा चाहिँ छोरा चाहिँ उनीको बिहा गरेर चाहिँ नि दुईजना सम्धि सम्धि हुनुभयो होइन।
ए
सम्धि भएर अब राम्रै भयो। पछि हाम्रो भेना चाहिँ त्यो के हो चाहिँ नि त्यो दसैँमा मार काट्ने चलन, त्यतिखेर मार काट्दाखेरि कता त्यो राँगो छिनेर आएर खुट्टा काटिएर अनि त्यही त्यतिखेर अब यो औषधि उपचारको थिएन, रगत भएर बित्नु भएछ।
अँ अँ ओ रगत बगेर मैले यो सुनेको थिएँ। कति वर्ष राँगा काट्ने चलन थियो अरे भनेर।
अब त्यो राँगा त अब आफ्नो त्यतिखेर अब राईहरूको चाहिँ अथवा मुखियाहरूको होइन, छेत्रीहरू मुखिया भन्थे, राईहरू होइन, अब गतिलो गतिलै काट्थे नि अब चाहिँ नि।
धेरै ठुलो राँगाहरू, कति वर्ष राँगाहरू मार हान्ने चलनमा त्यसरी खुट्टामा लागेर डेथ भएको भनेर मैले पनि सुनेको।
त्यो त्यसरी
त्यो दमिनी भिर उपन्यास आइसकेपछि राजन मुकारुङसँग भेट भयो हजुरको?
भयो भयो।
कस्तो?
अनि के म त के वास्तै गर्दिनँ, उनी नमस्ते गर्छन्, यसो चाहिँ ढोगिदिन्छन् है, मामा भन्छन्। फेरि के मामा चाहिँ कसरी भने खास चाहिँ तिनीहरू त्यो नाताबाट नाति हो, तर फेरि पछि उनीको बडाबाउ, राजनको बडाबाउ चाहिँ मेरो कान्छी दिदी दिएको पछि चाहिँ नि अनि त्यो ऊ भएपछि अनि तिनीहरू भान्जाहरू चाहिँ नि उनीहरूलाई भनिन्छ अनि मामा भन्छन्। मेरो उहाँको बिहान चाहिँ नि बडाबाउ चाहिँ बालकृष्ण, मेजर बालकृष्ण राईलाई मेरो कान्छी दिदी बिहा गरेर चाहिँ अनि अहिले भान्जाहरू तिनजना हुनुहुन्छ। भेना चाहिँ अस्ति 2 वर्ष अगाडि बित्नुभयो।
काकाजीले अध्ययन चाहिँ कति?
मैले खासै पढेको होइन, मैले 6 क्लास पढ्दा पढ्दै छोडेको। मेरो के छ भने समस्या चाहिँ भनौँ एउटा कुरा चाहिँ नि हामी 4 भाइ, यता परीक्षा छोड्ने कि बाउ छोड्ने भन्नेमा दुईवटा कुरा भयो। अनि मैले के भने होइन अब बाउ नै रोज्नु पर्यो, किन भोलि गएर हाम्रै लागि उहाँले चाहिँ अब यो अवस्थामा चाहिँ उहाँले चाहिँ खटिराख्नु भएको छ भने पछि मिले परीक्षा दिउँला, नमिले चाहिँ छोडिदिउँला।
बाबै रोजिन्छ, बाबै रोजिन्छ। तर हजुर नपढे पनि सेल्फ स्टडी धेरै गर्नुभएको छ जस्तो लाग्छ।
यो व्यवहारिक कुराहरू यसो सुनेका
तपाईँ किताबहरू पढ्नुहुन्छ?
अलिअलि यसो भ्याउँदाखेरि चाहिँ गरिन्छ। नेपाली किताबहरू चाहिँ
धेरै पढ्नुभएको किताबहरू के छ? धर्मशास्त्रहरू पढ्नुहुन्छ?
यो धार्मिक किताबहरू चाहिँ म पढ्छु।
अहिले जोसमनी सम्प्रदायमै हुनुहुन्छ कि किराँत धर्ममा हुनुहुन्छ?
हामी अहिले जसमनी नै हो, जसमनी हो।
जोसमनीमा चुला, तीन चुला
तिन चुला चाहिँ छ, तर हामी म चाहिँ के गर्छु भने काटमार चाहिँ गर्दैन, अरू यसो बरु खिरसिर पकायो, फलफुलहरू चाहिँ गऱ्यो, त्यसरी गर्छु।
छ। ए, जोसमनीमै हुनुहुन्छ।
जसमनीमै छु म चाहिँ।
ए, राजनीतिले के सिकायो तपाईँलाई जीवनमा? धेरै समय अब यो त जीवनै कति वर्ष, अहिले कति वर्ष
राजनीति भनेको अब मैले चाहिँ राजनीति गरेको 46 वर्ष जति भएछ होइन।
हजुर, कति वर्षको हुनुभयो अहिले?
अब अहिले म 68 अब पुग्दैछु भनौँ नि, भदौ पुग्छु।
68। के सिकाइ भयो राजनीतिबाट हजुरलाई?
अनि राजनीति वास्तवमा चाहिँ हेर्नुहोस् के हो भने राजनीति अनिवार्य छ।
नेपाल
देशको मेरुदण्ड भनेकै राजनीति हो, यसैले सबै निर्देशन गर्छ होइन।
निर्देशन निर्धारण हुन्छ।
तर अब हाम्रो राजनीति, नेपालको चाहिँ राजनीति पुरै चाहिँ हाम्रो विकृतिमा गयो, मलाई छैन।
तपाईँलाई सन्तुष्टि छैन? लडेर त गणतन्त्र त आयो।
आयो गणतन्त्र आयो, प्रजातन्त्र आयो। मेरो चाहिँ के हो भने ऊ भने विचार भने के हो भने हामी 7 सालको राणा हटाउने चाहिँ काङ्ग्रेसको आन्दोलनदेखि नै गलत बाटो गयौँ। 7 सालमा राणा त हटाइयो, तर दिल्ली सम्झौता गर्नु ठुलो गल्ती हो। भाग्ने राजा पनि त्यहीँ जाने, अनि काङ्ग्रेस पनि त्यहीँ जाने, राणा पनि त्यहीँ जाने। जुन एग्रिमेन्ट भयो त्यहाँदेखि के हो भने त्यो प्रभाव ब्रिटिसले चाहिँ नि इन्डिया छोडेको चाहिँ नि प्रभाव थियो त्यतिखेरको। आम जनताले के हो भनेदेखि त्यहाँ इन्डियासँग जहिले गएर त्यहाँ एग्रिमेन्ट भयो दिल्ली सम्झौता, त्यहाँदेखि नै इन्डियाको चाहिँ नि खुट्टो माथि पऱ्यो, हाम्रो चाहिँ नि तल पऱ्यो। पछि आएर त अब राणा त हटाइदियो, फेरि राणैको प्रधानमन्त्रीलाई मान्नुपर्ने।
आम मान्छेले भने पनि भने जस्तै नेपाल, यसको हजुरको कुराबाट नेपालको राजनीति इन्डियाबाट निर्देशित छ।
त्यहीँबाट त्यो 7 सालको आन्दोलनदेखि नै इन्डिया हाबी भयो अनि नेपाल चाहिँ कमजोर बन्यो। त्योभन्दा अगाडि इन्डिया नहुँदाखेरि भारत बनेकै थिएन, तर नेपाल थियो। पछि भारत त के भने पछि जोडेर चाहिँ गरेर त्यो त भारतले चाहिँ जितेको भूभागै होइन, ब्रिटिसले जितेको न हो। ब्रिटिसले फिर्ता गरेर जसरी ब्रिटिस फिर्ता हुँदाखेरि उसको चाहना के थियो भने मैले चाहिँ यो भारतलाई पनि टुक्रा टुक्रा बनाएर जानुपर्छ भन्ने उसको सोच थियो। जसरी पाकिस्तान छुट्याएर गयो, नेपालका पनि त्यतिखेरको चाहिँ राणा लगायतका विभिन्न चाहिँ लिडरहरूले हाम्रो भूभाग हामी फिर्ता लिन्छौँ भनेको भए सर्लकै ब्रिटिसले दिएर जाने हो। त्यतिखेर पनि ठुलो गल्ती भयो।
गल्ती भयो।
त्यहाँबाट अर्को गल्ती 7 सालको चाहिँ दिल्ली सम्झौता गल्ती भयो। तेस्रो गल्ती 46 सालको चाहिँ प्रजातन्त्र ल्याउने अर्को गल्ती भयो। किनभने गणेश मान्जीकोमा आएर इन्डियन नेताहरूले राजालाई गाली गरिदिएर आएको बहुदल।
यसको मतलब के राजतन्त्र जानु हुन्थेन?
राजतन्त्र रहनु पर्थ्यो, राजतन्त्र यो डेमोक्रेसी चाहिँ आउनु पर्थ्यो।
राजतन्त्र पनि अनि डेमोक्रेसी सम्भव हुन्छ त?
किनभने छ नि त, किनभने दुनियाँ संसारमा चाहिने बेलायत छ, जापान छ, चाहिँ सबै ठाउँमा छ सेरोमोनियल चाहिँ।
बेलायतको उदाहरण। सेरेमोनियल राजा त थियो त।
अब के हुन्छ भने राजालाई चाहिने रहेछ राष्ट्रियता, ऊ यदि छैन भनेदेखि ऊ रहँदैन, देश छैन रहेन भने रहँदैन। तर अहिले हाम्रो अहिले चाहिँ नि चलनमा के देख्यो भने हामीले भोगिराखेका छौँ।
भनेपछि यो सङ्घीयता प्रति तपाईँको
सङ्घीयताप्रति मेरो अहिले यो खालको सङ्घीयताको मलाई चाहिँ मतलब छैन, यो रहनु हुँदैन। अब अर्को कुरा म भन्दै थिएँ, 62-63 को 12 बुँदे फेरि महागल्ती हो।
त्यसमा गल्ती बुँदा चाहिँ के छ?
किनभने यत्रो यहाँको नेपाली नेपाली चाहिँको बिचको आन्तरिक कुरा हो नि। दिल्लीमा गएर जुन 12 बुँदे गरियो नि, 7 दल र चाहिँ माओवादी हो, महागल्ती त्यो।
त्यो त हो।
हामीसँग 3-4वटा गल्तीले गर्दाखेरि इन्डियाले ओनरसिप खोज्नु स्वाभाविक हो नि त।
अब त झन् अलिक धेरै कन्ट्रोभर्सी भइरहेको अवस्था छ। पहिचानको कुराले झन् धेरै समाज टुक्रिने अवस्था छ। के छ यसमा हजुर?
अब यो पहिचान भन्ने चाहिँ हेर्नुहोस्, यो उग्र नस्लवादी र उग्र जातिवादीले यसलाई बिरोले। वास्तवमा पहिचान होइन, सभ्यता हो।
हो हो
यो सभ्यता किराँत सभ्यता, सिन्जाली सभ्यता, मैथिली सभ्यता भनेको हाम्रो आफ्नो आफ्नो सभ्यता हो।
हो, सम्पत्ति पनि हो।
यो होइन, यो आफ्नो एउटा ऐतिहासिक एउटा चाहिँ एउटा सम्पत्ति हो। तर यहाँ उग्र जातिवादी, उग्र नस्लवादीको कारणबाट यसलाई बिथोल्ने काम भयो।
खतरामा छ, त्यो खतरामा छ होइन?
वास्तवमा यो चाहिँ यहाँ किराँत प्रदेशभन्दा कुनै आपत्ति होइन, सबै यो क्षेत्रमा चाहिँ रहने चाहिँ किराँत सभ्यताकै हुन्।
हजुरको हजुरको दृष्टिकोण। ए
अरू जनजाति सबै विभिन्न बाहुन जे जे होस् होइन, सबै किराँत सभ्यताभित्रको हुन्। पश्चिमतिर जानेहरू चाहिँ सिन्जाली सभ्यताभित्रको छन्। खस उता चाहिँ पट्टिको चाहिँ अब त मैथिली चाहिँ मैथिली सभ्यताभित्र जुन त्यहाँ राई गए पनि होइन, अब चाहिँ नेवार गए पनि बाहुन गए पनि सबै मैथिली सभ्यता।
तर हजुरको दृष्टिकोण यो, तर पहिचानको बारेमा नेपाली काङ्ग्रेस जो हजुरले मानेको पार्टी अलिक खुल्ला छैन भन्छ नि।
यस्तो यस्तो त्यही त मैले अघि नै भने, उग्र नस्लवादीहरूको प्रभाव छ सबै पार्टीमा। अहिलेको पार्टीहरू भनेको सबै बाहुनहरूको नेतृत्व गरेका पार्टीहरू हुन्। उनीहरूलाई झस्को के भयो भनेदेखि चाहिँ यो हामीले पहिचानका कुराहरूलाई चाहिँ नि गऱ्यौँ भने अब फेरि हाम्रो पनि जाँड खाएको बेला चाहिँ आज भोलि निक्लेर भाग भन्ने खालको चाहिँ छ नि त। त्यस्तो यो गरे गर्दाखेरि यिनीहरूलाई यतिसम्म गर्दा पनि ऊ छ भने उनीहरूलाई पक्कै चाहिँ नि त्यो पहिचानको कुरा गरेर पहिचान दिँदाखेरि के आपत्ति हो?
तपाईँहरूको पार्टीको आन्तरिक पार्टीमा चाहिँ आन्तरिक सङ्घर्ष गर्न नसकेको हो जनजाति नेताहरूले?
होइन, यो हाम्रो पार्टीमा मात्रै होइन, सबै पार्टीमा हेर्नुहोस् होइन, हाम्रो पार्टीमा त त्यो बारेमा छलफलै हुँदैन।
हजुर, तपाईँको पार्टीको कुरा छलफलै हुँदैन।
देशको आर्थिक स्थिति के छ, अर्थनीति के ल्याउने, विदेश नीति के ल्याउने, पार्टीभित्र कहिले चाहिँ यो यस्ता समस्याहरूको बारेमा छलफलै हुँदैन।
तर बीपीको समाजवादमा त यो कुराहरू उल्लेख छ, लेखिएको।
होइन, बीपी चाहिँ धेरै फरकिलो विचारका थिए, उनीहरूले संसार बुझेका थिए, भविष्य पनि उनीहरूले दूरदर्शी थिए। तर बीपीको नाममा अब यो पछिल्लो चाहिँ के हो भने विकृतिहरू चाहिँ नि सबै बीपीको नाम बजाउने, अब व्यक्तिगत चाहिँ आफ्नो कुराहरू गर्ने स्वार्थमा लागे। त्यही गरेर यो आज यो देशको परिणाम यस्तो आएको हो।
किराँत प्रदेश एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउँदा पनि फरक पर्थेन भन्ने
केही आपत्ति छैन, किनभने किराँत क्षेत्र हो नि त यो।
त तपाईँले सार्वजनिक कहीँ बोल्नुभयो यो बारे?
ए अस्ति यो चाहिँ नि पहिचानको आन्दोलनमा
तपाईँको सांसद विधायकहरूलाई यो कुरा गर्नुभयो?
मैले भनेको, योसँग डराउनु पर्दैन तपाईँहरू।
तपाईँको पार्टी अध्यक्षलाई भन्न सक्नुहुन्छ यो बारे?
पार्टी अध्यक्षलाई म भन्छु, तर म त यो त्यहाँ भेट पनि हुँदैन, म जाने पनि छोडेको छु होइन, कामै पर्दाखेरि चाहिँ जाने हो। अब यही विषय लिएर जाउँ पनि कसैले भनेको छैन। अरू कुरा के छ भने जसले अलिकति जिम्मेवार व्यक्तिहरूले जाउँ यसो चाहिँ कुरा राखौँ भन्दाखेरि यो यसमा चाहिँ नि म पछि पर्ने पक्षमा छैन। यो पहिचान होइन, यो सभ्यता हो भन्छु म। यो चाहिँ हाम्रो चाहिँ के भने पहिचान भन्ने कुरा लगेर झन् सशङ्कित बनाए।
काकाजीलाई अर्को प्रश्न, हजुरले लामो समय देखिसक्नुभयो होइन, समाजको राजनीति गरेपछि झन् धेरै नजिकबाट बुझिन्छ समाजलाई। त्यो पढेको समाजशास्त्र पढेकोले भन्दा अझै नजिकबाट अनुभव र अनुभूति हुन्छ कि हजुरले के रूपान्तरण के पाउनुभयो नेपाली समाजमा, जुन हजुरले भोग्दै आएको समाजमा?
अब
यो सकारात्मकतिर गइरहेको छ कि के छ नकारात्मक?
अहिले केही त सकारात्मक भन्नै पर्छ, मान्नै पर्छ। हामीले उपभोग गरेका छौँ, यो मिडियाहरू छ, विभिन्न चाहिँ नि अलिकति केही विकासहरू त भएको छ। अब जस्तो यो बाटोघाटो बिजुली सबै चाहिँ हिजोको भन्दा फरक छ, केही भएकै छ, तथापि हुनुपर्ने जति भएन। जति जनतालाई आश्वासन नेताहरूले पार्टीहरूले दिए त्यो धेरै दिए। किनभने अब हामी सिङ्गापुरै बनाउँछौँ, हामी चाहिँ केजातिरै बनाउँछौँ, यहाँ रेलै ल्याउँछौँ, यहाँ चाहिँ दुनियाँ चाहिँ पानी जहाजै ल्याउँछौँ। वाहियात चाहिँ नि मान्छेलाई त सपना देखाइदिएपछि त आशा गर्छ नि त। कुनै पनि केही नपाएको मान्छेले तँलाई दिन्छु भनेपछि उसले दिन्छ भन्ने आशा गर्छ। त्यसले हामीले हाम्रो नेताहरूले जे पनि भोटको लागि जे पनि बोलिदिए अनि उसको मतदाताहरूको जनताको आकाङ्क्षा बढ्यो, तर केही नभएको होइन, भएको छ, तर हुनुपर्ने जति भएन। अहिलेको समस्या भनेको हेर्नुहोस्, हाम्रा चाहिँ यो देशमा अहिले बहुदल आएको पनि त्यो 32 33 34 वर्ष हुन लागिसक्यो प्रजातन्त्र आएको। एउटा कल कारखाना एउटा नेपालीलाई रोजगार दिन लायकको चाहिँ नि कहीँ खोलेन। भएकोहरू पनि अहिले नारा नै के छ भने काङ्ग्रेसले बेची खायो, कम्युनिस्टले बेची खायो, के के भन्ने भन्दा परतिर केही पनि छैन।
बढी रेमिट्यान्समा
यहाँ यो बन्यो नि त होइन, यहाँ यो बन्यो नि त, यो पनि त हुँदैछ भन्ने खालको केही पनि भएन।
जस्तै यो समाजमा व्यक्तिहरू खुसी हुने प्रतिशत चाहिँ बढिरहेछ होइन, खुसी सूचाङ्क पनि बढिरहेछ। जस्तै एउटा उदाहरणै पनि हजुरको धेरै जग्गा जमिनहरू बाँझो होला अहिले सायद होइन, त्यो जग्गा जमिनमा काम गर्ने हरुवा चरुवाहरू जो हजुरको सहयोगीहरू पहिले हुनुहुन्थ्यो, अहिले उहाँहरू पनि झन्डै हजुरको अवस्थामा पुग्ने, आर्थिक अवस्थामा पुग्ने, उहाँको छोराछोरीहरूले प्रगति गरेको अवस्था छ नि त। यो त एक किसिमको पहिलेको शासक वर्ग, एक किसिमको वर्गलाई घाटा भए पनि आम मान्छेलाई त एउटा उदाहरण मैले हजुरको मात्रै दिएको, त्यस थुप्रै छ नि त त्यस्तो त समाजमा। आम जनताहरू त अलिकति भौतिक सुख सुविधामा त अलिकति उनीहरूको पहुँच बढेको देखिन्छ।
अब यसमा दुईटा कुरा हेर्नुपर्छ। एउटा उनीहरू मजबुत आर्थिक विकास भएर भए कि अब यो बाहिरको चाहिँ रेमिटेन्सको आधारले भए, मजबुत भए भनौँ भने भएको घर चाहिँ नि आफ्नो घरबारी पनि बजाएर बसिरहेको छ, घर चुहेर लडिराखेको छ।
घर चुहेर लडेर ढलेर सब।
अब गरिब भयो भने खाना धानको भातै खाइरहेछ, राम्रै फिलफिले भए पनि लुगा लगाइरहेछ। अब तर के हो भने उसले भोलि बाँच्ने आधार जस्तो चाहिँ नि अहिले यो चाहिँ नि नेपालमा प्रजातन्त्र आएपछि एउटा कुरा चाहिँ के हो भने पञ्चायतकालमा बाहिर जाने चलन थिएन, पछि आएपछि सबै यो चाहिँ नि अरब खाडीदेखि ल्याएर युरोप अमेरिका जता जान पनि फ्री हो। फ्री भएपछि त्यो उता गएकाले दुई चार पैसा जम्मा गरेर यहाँ ल्याएर अब परिवार चाहिँ निहरूलाई चाहिँ गरेपछि अब बोरा अब यो भात खाँदैछन् कहाँको भन्दा इन्डियाको चामल खाँदैछन्, पैसा कहाँको भन्दा अरब युरोपतिरको पैसा होइन।
तर यसमा एउटा सकारात्मक कुरा हजुरले बोल्दा बोल्दै अन्तर्राष्ट्रिय श्रम बजारमा नेपालीहरूको पहुँच पुग्नु एउटा सकारात्मक पनि हो कि आर्थिक विकासमा त्यसले पनि टेवा दिएको छ
अनि त्यो सकारात्मकै अहिले सकारात्मकै लिनुपर्छ, तर यसले चाहिँ नि दिगो चाहिँ नि यसलाई मान्न सकिँदैन।
हो।
यो चाहिँ नि के भन्छ नि अब उनीहरूले जस्तो विदेशमा गएर कमाउँछन्, अब पैसा कमाउनु भनेको दुःखै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ र नै हुन्छ। तर त्यो कमाएकोलाई वास्तवमा नेपालमा स्थायी रूपको होइन उनीहरूको केही जोगाउने पुँजी चाहिँ बढ्दै जाने त्यो खालको राज्यले व्यवस्था गर्न सकेन। अब मेरो चाहिँ भनाइ भन्ने भने तपाईँलाई यो जति पनि हाम्रो चाहिँ नि ऊबाट जान्छन् नेपालबाट बाहिर जान दिनुपर्छ, तर उनीहरूलाई आउने पनि वातावरण बनाउनुपर्छ।
उद्योगहरू।
आउनको लागि के भने हामीसँग यो चाहिँ नि के आवश्यक छ, हाम्रो चाहिँ नि इन्डस्ट्रीहरू खोल्नु पर्यो। जस्तो विद्युतकै अहिले हाम्रो नेपालमा अब विद्युतको चाहिँ नि ऊ छ मुख्य चाहिँ नि लगानी गर्नुपर्ने। उनीहरूलाई कमसेकम मेरो घरबाट मेरो छोरा उहाँ जाँदैछ भने उसको महिनावारी 5 रुपियाँ भए पनि काटेर त्यो विद्युतको चाहिँ यहाँ चाहिँ चाहिने उमा लगानी गरिदिनुपर्छ राज्यले। ऊ फर्किँदा लेबर भएर गएको मान्छे फर्किँदा मालिक हुन्छ।
मालिक भएर आउँछ।
त्यो राज्य ग्यारेन्टी गरेर त्यसरी गर्यो भने हामी अन्तर्राष्ट्रिय ऋण लिने, अन्तर्राष्ट्रियलाई बनाइदेऊ भन्ने त्यस्तो पनि
एउटा हजुर बोल्नुहुँदा बोल्दै एउटा उदाहरण पनि के म मेरै पनि दिन्छु हजुरकै पनि दिन्छु होइन। जस्तै हजुर पनि एक जमिनदार नै हो, अब मेरो पनि अब श्रीमानको धेरै जग्गा जमिनहरू होइन, बुढा ससुराज्यूहरूको। हामी चाहिँ हजुरको पनि अब छोरा डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, छोरीहरू होइन, कोही एकजना नेता पनि हुनुहुन्छ, हजुरले राजनीति गरिराख्नु भएको छ, म पनि यहाँ बोलिरहेको छु। तर मेरो हजुरको कति धेरै जग्गा जमिनहरू बाँझो छ, मेरो पनि बाँझो छ। अब हामीले उत्पादनसँग जोडिएनौँ कि त्यो जग्गा हाम्रो त अब अरबतिर चाहिँ समुद्रमाथि माटो कहाँबाट लगेर चाहिँ खेती गरिरहेछन्, हाम्रो यहाँ गएर काम गरिन्छ।
गरेछ
अब हामी चाहिँ हाम्रै जग्गा जमिन बाँझो राखेर बस्नुपर्ने जस्तो, तर त्यो हजुरको हाम्रो बाध्यता पनि हो। फेरि हामीले त्यसलाई सदुपयोग गर्न सक्दैनौँ, किन कामदार पाइँदैन, सिँचाइ छैन, आधुनिक मेसिन प्रविधिहरूको व्यवस्था छैन।
बाध्यता
यो समस्या हो कि होइन त?
समस्या हो। यसमा खास गरी के मलाई लाग्छ भने यसमा नै राज्यकै कमजोर छ।
तपाईँले एउटा फर्म अहिले किसानलाई सहुलियत दिनुपर्नेमा किसानहरूलाई मल खाद औजारहरू आधुनिक औजार जस्तो चाइनातिर युट्युबमा देखाउँछ, विभिन्न साना साना पहाड जोत्ने पनि होइन खन्ने पनि देखाउँछ, त्यो उनीहरूले अनुदान होइन फ्रीमा दिनुपर्ने, अनुदानमा पनि राम्रो दिएको छैन।
हो,
अरू कुरा तपाईँले एउटा फर्म बाख्रा फर्म खोल्नु पर्यो भने कति ठाउँ कार्यालय धाउनुपर्छ, कति ट्याक्स तिर्नुपर्छ।
धाउनुपर्छ।
एउटा कृषि फर्म तपाईँले खोल्नु दर्ता गर्नुको लागि ट्याक्सै ट्याक्स,
ट्याक्सै ट्याक्स, फेरि त्यो बाख्रा मरिगयो भने बिमा पनि राम्रो सुविधा छैन।
बिमा पनि छैन। अनि किसानहरूलाई त फ्री चाहिँ छोड्नुपर्छ, फ्री बरु के सुविधा दिनुपर्छ उसलाई उचाल्नको लागि।
हो,
तर राज्य त के गर्दैछ भने गाविसको सिफारिस, कर कार्यालयको, सम्बन्धित कृषि कार्यालयको के के त घुम्दा घुम्दै अनि वर्षै पछि नवीकरण गर्नुपर्ने।
एकदमै नवीकरण शुल्क पनि हाई छ।
अनि जनतालाई सहयोग होइन, जनता लुच्ने काम, जनतालाई दुःख दिने काम राज्यबाट आएको छ। यो सबै फ्री हुनुपर्छ। किनभने हाम्रो अहिले नेपाली किसानले किन खेती गर्नु छोड्यो? विदेशी सामान प्रशस्त आयात गरिदिने, विदेशबाट मेसिनले बनेको सामान आउँछ, डोजर उसले चाहिने ट्र्याक्टरले जोतेको चाहिने उसले विभिन्न औजारहरूले गरेको सस्तो पर्छ, उहाँ अनुदान छ चाहिने कृषकलाई। इन्डियाको आलु र नेपालको आलु, इन्डियाले 5 रुपियाँ केजी आलु दिन सक्छ, नेपालले 50 रुपियाँ त चाहिँ बारीमै पर्छ। हात नङ्ग्राले खियाएर अनि चाहिने डोको बोकेर गरेको र मेसिनले चाहिँ उत्पादन गरेको चिज कम्पिटिसन हुनसक्छ। अनि हामी चाहिँ के भने सस्तोमा लाग्यौँ। अनि आफ्नो किनभने उताबाट चाहिँ नि यहाँ चाहिँ नि आएकै चामल सस्तो छ, आफूले गरौँ चाहिँ नि गोरु पाल्नु र चाहिँ गर्नु दुनियाँ गर्दाखेरि चाहिँ नि महँगो पर्छ। अनि त्यो सस्तो सामान किन्नेमा हामी उपभोक्ता मात्रै भयौँ। हामी उत्पादन गरेर हाम्रो चाहिँ नि उत्पादनमा हामी आत्मनिर्भर हुने चाहिँ नि हिजो थियौँ। हिजो बरु पञ्चायतकालमा धान चामल कम्पनी चाहिँ गरेर विदेश सप्लाई गर्थ्यो।
हो, यो युद्धमा पनि नेपालले बरु उल्टै सहयोग गरेको देखिन्छ।
ठाउँ ठाउँ सहयोग गरेको थियो, यो उत्तर कोरियालाई सहयोग गरेको थियो, श्रीलङ्कालाई सहयोग गरेको थियो होइन। अब भुटान त हामीभन्दा यति तल थियो दक्षिण एसियामा, आज भुटान कहाँ पुग्यो?
हो, सहयोग धेरै गरेको देखिन्छ।
तर अहिले भुटान कहाँ पुग्यो, नेपाली कहाँ पुग्यो, जो सहयोग गर्ने मान्छे कोरिया कहाँ पुग्यो, हामी चाहिँ किन राज्यले, मैले भन्दैछु यो चाहिँ नि कृषि क्षेत्रमा लगानी गर्नको लागि मान्छेलाई उत्साहित गर्नको लागि सपोर्ट गर्नु पर्यो नि राज्यले।
हजुर हजुर, राज्यको सपोर्ट चाहिन्छ।
सबै ट्याक्सै ट्याक्स उठाएर बरु त्यो चाहिँ गरिबहरूसँग चाहिँ किसानलाई त उत्साहित गर्नु पर्यो नि, उत्पादन गरेको सामानको मार्केट खोजिदिनु पर्यो नि होइन।
मार्केट चाहिँ खोजिदिनु पर्यो।
जस्तो भनौँ उदाहरण तपाईँलाई म भन्छु, अलैँची खेतीमा आजभन्दा चाहिने भनौँ 70-71तिर 1,15,000 20,000सम्म मनको गयो होइन। अब त्यतिखेर चाहिँ नि मान्छेले चाहिँ नि पछिल्लो 71-72तिर आएर उनीहरू के भने धान खाने सिम खेतहरू पनि जोतेर अलैँची लगायो होइन।
हो नि, हामीले पनि लाग्थ्यौँ। हजुर, हो एकदम।
अब भाउ पनि स्वात्तै घटाइदियो, अनि रोग लागेर ढुट्टो।
ढुटो।
अब त्यो रोग लागेपछि त राज्यले अनुसन्धान गर्नु परेन।
निर्यातमा पनि त्यो किसिमको सहमति सम्झौता चाहिँदो रहेछ नि त, त्यो पनि नभएर एकपल्ट त्यो पनि धेरै किसानको अलैँची बिकेन।
अनि भाउ पनि घट्यो, रोग लागेर एकतिर चाहिँ ढुट्टो, अनि धान खाने खेत पनि बिग्रियो, अनि मान्छे चाहिँ नि सबै डुबान।
हजुर, बिग्रियो। त्यस्तो अब यो धेरै समस्याहरू छन् काकाजी, हामी अब यसको बारेमा फेरि पनि छलफल गर्नेछौँ। धेरै राम्रो कुराहरू आज हजुरले हामीलाई भन्नुभएको छ। समयको पाबन्दी त छ, तर मैले हजुरको अलिक धेरै राम्रो विचारहरू भएको हुनाले अलिक टाइम दिएको हो।
ठिक छ।
हजुरलाई राजनीति गरेर जीवनमा गर्न नसकेको अथवा अझै यस्तो गर्थेँ भन्ने टाइपको केही कुराहरू छ?
राजनीति म के भने हेर्नुहोस्, म ढाँट्न सक्दिनँ। म चाहिँ नि वाहियात बाहिरबाट अर्को ल्याएर पैसा लिएर खर्च गर्न सक्दिनँ। आफ्नो कोदो बेचेका पैसाले राजनीति गर्न भ्याउँदैन होइन, तपाईँहरूलाई थाहा छ। यो अर्काको चाहिँ नि हामी एजेन्टको रूपमा अहिले हाम्रा नेताहरूलाई पनि त्यही रूपमा भनेका छन् जसले चाहिँ नि र जनता गरिब बनाएर आफू धनी हुने मोज मस्ती गर्ने काममा राजनीति लागेको हुनाले मैले यसमा म टिकट दिनुपर्छ, मलाई फलानु पद चाहियो भन्ने पनि त्यहाँ सेवा गर्ने हो। सेवा भने आफ्नो हैसियत अनुसारको जहाँ बसेर
मानिलिउँ, हजुरको कुरा सुन्दा सुन्दै मलाई एउटा भाव विचार आयो। मानिलिउँ हजुरलाई अहिले कसैले होइन ल त नन्दमणि राई तपाईँ कुन पद लिनुहुन्छ, तपाईँलाई म अहिले यो पद दिन्छु,
भन्यो।
ल के लिनुहुन्छ तपाईँ? मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री होइन, मेयर अथवा के के लिनुहुन्छ ल भन्यो कसैले भने हजुर के हुन चाहनुहुन्छ?
म के भन्छु भने मेरो पनि शर्त आफ्नो कुरा राख्न पाइन्छ पाइँदैन,
होइन, पाइँदैन, ल पाइँदैन हजुर चाहिँ त्यति ल के नगर्ने?
पाइँदैन भने नगर्ने। किनभने म संसद भएँ भने मेरो कुरा त्यहाँ लागु हुनु पर्यो। म जस्ता धेरै होइन
होइन, त्यो पनि होइन, केही होइन, हजुरले पाउनु नै हुने हो क्या जसरी पनि भने। हजुर राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री के हुने ल नन्दमणि भनेर कसैले भन्यो भने के हजुरको?
म सधैँ हुने होइन, त्यो 2-4 दिनको लागि, एक आध महिना, 5 वर्ष होइन हाम्रो अवधि त्यो हो। 5 वर्ष मैले घोडा चढेर र 6 वर्षमा चाहिँ सडकमै आउँछु भने त किन गर्ने? व्यक्तिगत स्वार्थको लागि राजनीति गर्ने नै होइन, म लिन्न म चाहिँ त्यस्तो खालको।
हजुर केही पनि पद लिनुहुन्न यसको मतलब। एउटा कुरा अर्को
समाज सुधार्नको लागि ल बसिदेऊ गरिदेऊ भन्दाखेरि म जहाँ पनि फेरि रेडी छु।
हजुर, अब एउटा कुरा कोही नेता जो हजुर त पद नपाएर हो, पद पाउने हो भने त हजुर जे पनि गर्नु सक्नुहुन्छ भन्ने हामीलाई पनि लाग्छ होइन, जुन पदको पनि त्यस पद जिम्मेवारी गर्नु चाहिँ एकछिन हजुर हजुर।
त्यो पनि छैन। अहिले म के भन्छु भने वातावरण एउटा दोडा मान्छे त्यो सदनमा पुगेर
हो, त्यो मैले त्यही भन्न खोजेको थिएँ हजुरलाई। यो मान्छेले चाहिँ यस्तो राम्रो पद पाएर पनि कस्तो झुर कार्यक्रम गरे, काम गरेको, म भए यस्तो गर्थेँ भनेको केही कोही मान्छेहरू छ?
अनि त्यो त्यही हो, त्यहाँ गएर खालि के भने पदमै मान्छे मन्त्री पाइँदैन कि चाहिँ हुँदैन कि फलाना नेता रिसाउँछ कि भने जनताको कुरा चाहिँ राख्नुपर्छ। पाइए पाइयो, नपाइए नपाइयो।
त्यही त, त्यो कोही छ त त्यस्तो हजुरले यस्तो पद पाएर पनि राम्रो काम गरेन है म भएदेखि भन्ने जस्तो कोही कुनै समय लागेको छ?
छ धेरै छन्, धेरैजना मान्छेहरू छन्, नाम नल्याउँ।
नाम लिन चाहनुहुन्न। हजुरलाई अहिले एकदम आशा लागेको, राम्रो लागेको, केही गर्ला कि भन्ने नेताहरू चाहिँ कोही छ?
अधिकांश अब यो प्रचण्डले गर्नु पर्थ्यो। प्रचण्ड चाहिँ काङ्ग्रेस एमालेका नेताभन्दा अलिक पछिको कान्छो भएको हुनाले धेरै भ्रष्टाचारमा नपरिरहेको थियो मान्छे। अहिलेको जनताको आम नेपालीको स्वदेश विदेशमा बस्नेको भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हो।
हो।
विकास उनीहरूले गोली मारिदिएका छन्, यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने हो। तर यो मान्छेले पनि गरेन। आखिर यो मान्छेको चाहिँ नि पार्टीको गति त्यही हो। आँट गरेर सबै कारवाही आफ्ना पनि दोषी मान्छेहरूलाई केहीलाई कारवाही गर्ने र चाहिँ अरू पार्टीको भने ठुला पार्टीहरू भनेको अहिले हाम्रो काङ्ग्रेस एमालेकै हो। यी चाहिँ जुन जति नाम आएका छन्, गनाएका छन्, यिनीहरूलाई कारवाही भट्टाभट्टी गरिदिएको भए यो मान्छे धेरै जनआन्दोलन त्यो दुनियाँ जनताले एउटा चाहिँ विश्वास गरेको पनि हुन्थ्यो, एउटा परिवर्तनकारी व्यक्तिको रूपमा यसलाई चाहिँ वास्तवमा मानिन्थ्यो। तर अहिले ऊ पनि त्यही भित्र डुबेको हुनाले अहिले कुनै पनि देखेको लिडरहरूमा गर्ने जस्तो देखिँदैन।
महाभारतमा एउटा कथा छ जो चाहिँ ऋषि के अरे उसको द्रोणाचार्यको छोरा अश्वत्थामा र यता हात्ती अश्वत्थामा मरेको चाहिँ हात्ती रहेछ होइन।
अस्वस्थ
तर अश्वत्थामा मरो भन्ने हल्ला चलाइदिएको बेलामा त्यहाँ द्रोण चाहिँ उता कौरवको पक्षबाट लडेको, अनि द्रोणले चाहिँ मेरो छोरा मरेको कि हात्ती मरेको भनेर सोद्धा सबैले थाहा छैन भने, कसैले छोरा भने, कसैले हात्ती भने।
लाई मारेको होइन।
युधिष्ठिरले चाहिँ सत्य बोल्छ भनेर युधिष्ठिर सोद्धाखेरि पनि युधिष्ठिरले पनि त्यतिखेर झुट बोलिदिएको छ, किनभने उनीहरूलाई युधिष्ठिरले चाहिँ युद्ध जित्नु थियो नि त, सत्यको लागि चाहिँ कहिलेकाहीँ असत्य पनि बोल्नुपर्छ भन्ने छ नि त एउटा कथा होइन।
युद्ध जित्नु थियो। त्यस्तै परिस्थिति
त्यस्तै हजुरले कहिलेकाहीँ राजनीतिक फाइदाको लागि कहिलेकाहीँ त्यस्तो काम गर्नुभएको छ कि यो चाहिँ नगर्दा हुन्थ्यो मैले भनेर अहिलेसम्म पोलिरहेको त्यस्तो केही छ हजुरको?
खासमा चाहिँ त मेमोरीमा छैन। म नहुने हो भने पनि नहुने, मैले गल्ती गरेँ भने तत्कालै मेरो यति चाहिँ गल्ती हो, मैले जानेर गरेँ अथवा नजानेर गरेँ। के छ भने कुनै पनि अपराध भन्ने दुईवटा हुन्छ, एउटा जानी जानी गर्ने हुन्छ, एउटा नजानिकन। अन्जानको अपराध त हुनै भइगयो, जानी जानी गरेको छ भने त्यसले चाहिँ नि मैले यति चाहिँ अपराध गरेँ, आत्मआलोचना गरेपछि त्यो भगवान्ले पनि माफ दिन्छन् भनेको छ क्या।
त्यसले गर्दाखेरि त्यस्तो खासै चाहिँ नि अहिले मेरो मेमोरीमा छैन,
त्यो हजुरलेको जीवनमा बिर्सनै नसक्ने, बाल बाल बाँचियो, धनले बाँचियो यो भन्ने खालको कुनै घटनाहरू छ राजनीति गर्ने क्रममै?
खास त्यस्तो पनि छैन। मैले पार्टीमा पनि के भयो, सबै साथीहरूसँग माओवादीको त्यत्रो उमा पनि माओवादीहरूसँग ठिकै भयो, यता सरकारी उसँग ठिकै भयो, सबैलाई मिलाएरै चाहिँ नि ब्यालेन्स गरेरै चाहिँ नि गरियो। त्यस्तो फेरि त्यही त आफू भलो त संसार भलो भन्ने एउटा ऊ छ। म कसैलाई पनि चाहिँ नि सरकारको पक्षबाट यहाँ कारवाही गर, यहाँ मान्छे लुकेको छ, यहाँ ठोक भन्ने, उनीहरूलाई पनि यस्तो चाहिँ भन्ने खालको पनि म चाहिँ आफ्नो आफ्नो काम गर्ने हो, जोगिने हो, आफै जोगिने हो। आफ्नो जुन सिद्धान्त लिएर हिँडेको छ आफ्नो सिद्धान्तमा, कसैको सिद्धान्तमा तैँले गल्ती गरिस् भन्नु पनि भन्नु हुँदैन। उसलाई त्यही खुसी छ, सेटिस्फाई भएछ भने होइन, मैले किन त्यो चाहिँ म जेमा खुसी छु उसले पनि मलाई चाहिँ त भन्न सक्छ।
ए।
त्यसले आफ्नो आफ्नो विचारअनुसार जानुहोस्, तर सकारात्मक सबैलाई त्यो विचारमा सफल होस् भन्ने मेरो धारणा हो।
हस्, हाम्रो पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। मेरा पनि यी पुराना थोत्रा मोत्रा कुराहरू राख्न अवसर दिनुभयो तपाईँहरूको ब्रोडकास्ट उसलाई चाहिँ नि धन्यवाद, र तपाईँहरूलाई पनि विशेष गरेर कवितालाई, नातिलाई पनि धन्यवाद चाहिँ।
हजुर, हस् हस्।
ल।